Blue Sky Media, Blue Sky Media, तपाईको सुख दुःखको साथी।
मेरो अयोग्यताको कारण तिमी त्यहाँ पुगेकै हौ। तिमीले त मेरो योगदानको मापन हुनुपर्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खै त तिम्रो उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्नै नपर्ने तिमी योग्य, तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य? अयोग्य। नमस्कार, यस युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। नयाँ नयाँ खबर र विशेष जानकारीको साथमा उपस्थित हुने क्रममा आज प्रचण्डलाई लेखिएको एउटा कविता भाइरल भएको प्रसंगको साथमा उपस्थित भएका छौँ, जुन कविताको शीर्षक छ खै तिम्रो उचाइ नापिएको, जुन सामग्री हामीले onlineee.com मार्फत जस्ताको तस्तै लिएका हौँ। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। केही दिनदेखि सामाजिक सञ्जालमा एउटा कविता भाइरल नै बनेको छ, जुन कविता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई लेखिएको छ, जुन माओवादी आन्दोलनमा लागेका र सहानुभूति राख्नेहरूको फेसबुकको वालमा भेटिन्छ। कविता कसले लेखेका हुन् कसैको नाम छैन, तर पनि कविता जनयुद्धमा लामबद्ध एउटा सिपाहीहरूले लेखेको कुरा भावबाट बुझ्न सकिन्छ। लाखौंलाई मन परेको यो कविता यस्तो छ। तिमीले गोडाफाट भन्यौ, मैले गोडाफाट गरेँ। सतर्क भन्यौ, म सतर्क बने। अघि बढ भन्यौ, म अगाडि बढेँ। पछाडि हट भन्यौ, म पछाडि हटेँ। सर्टिफिकेट फाल भन्यौ, मैले फालेँ। दस्तावेज पढ भन्यौ, मैले पढेँ। इतिहास पढ भन्यौ, मैले पढेँ। समाज पढ भन्यौ, मैले पढेँ। अरू कति कुराहरू तिमीले नभन्दा पनि पढेँ। तिमीले बन्दुक बोक भन्यौ, मैले बोकेँ। कयौं क्विन्टल भारी पनि बोकेँ। सहयोद्धाका अमर शरीर बोके, घाइते शरीर पनि बोके, रक्तिम सन्देश बोके, बोक्न त आजादहरूका प्यार पनि बोके, जल्लादहरूका काला करतुत पनि बोके। घर भनिएन, सम्पत्ति भनिएन, बा आमा भनिएन, प्रियसी भनिएन, पढाइ भनिएन, केवल भनियो त परिवर्तन। हिँडियो त मृत्युलाई हत्केलामा राखेर, भत्काइयो दुश्मनको जिल्ला, बनाइयो आफ्नै लाल किल्ला, जलाइयो बुर्जुवा किताबका पाना पाना, बनाइयो सामन्तीलाई निशाना। तिमीसँग आदेश दिन सक्ने क्षमता थियो, मसँग पनि त तिम्रो त्यो आदेश मान्ने क्षमता त थियो। मैले आदेश पालना गरेकै हुँ, आफ्नो कर्तव्य निभाएकै हुँ, भोक भोकै लडेकै हुँ। त्यति बेला मेरो अपाङ्ग शरीर पनि तिम्रो लागि अमूल्य थियो, किनकि म भाँचिएको हात लिएर बन्दुक चलाउन सक्थेँ, खुट्टामा गोलीका डल्ला बोकेर अहोरात्र लड्न सक्थेँ। तिमीले बन्दुक रोक भन्ने बेलासम्म पनि म तिम्रो लागि प्रिय नै थिएँ, किनकि म तिम्रा लागि सुरक्षा दिन सक्थेँ, तिमीलाई हर क्षण पहरा दिन सक्थेँ। तर जब तिमी हामी बस्ने परालको गुन्द्री छाडेर रातो कार्पेटमा बस्न थाल्यौ अनि बिस्तारै मेरो मूल्य तोकिन थाल्यो। जब मूल्य तोकियो, म जस्तै हजारौंलाई हाट बजारमा राखियो। तिमीले पठाएका कैयौं ग्राहकहरू आए, अङ्ग जाँच, अङ्ग जाँच। खुट्टामा गोली बोकेको म, भाँचिएको हात बोकेको म अयोग्य बने। कमरेड, कुनै बेला त्यही भाँचिएको मेरो हात तिम्रा लागि प्यारो थियो होइन? गोली लागेको मेरो खुट्टा तिम्रो लागि तन्दुरुस्त थिए होइन? म अमूल्य थिएँ होइन? म योग्य नै थिएँ होइन? तर म आज कसरी अयोग्य भएँ? तिमीले भनेको मोर्चा सम्हालेकै हुँ, दुश्मनको किल्ला तोडेकै हुँ, तिमीलाई गुन्द्रीबाट रातो कार्पेटसम्म पुर्याएकै हुँ। के त्यहाँ पुर्याउनु मेरो गल्ती थियो? मेरो अयोग्यताको कारण तिमी त्यहाँ पुगेकै हौ। तिमीले त मेरो योगदानको मापन हुनुपर्छ भन्थ्यौ, तर मेरो चोटग्रस्त शरीर नापियो, मेरो शरीरको उचाइ नापियो, तौल नापियो, तर खै त तिम्रो उचाइ नापिएको, खै त तिम्रो तौल नापिएको, खै त तिम्रो योग्यता नापिएको। केही पनि मापन गर्नै नपर्ने तिमी योग्य, तिमीलाई नै योग्य बनाउन शरीरमा गोली बोक्ने म कसरी अयोग्य? अयोग्य। हजुर, प्रचण्डलाई लेखिएको यो मर्मस्पर्शी कविता कसले कहाँ कसरी लेख्यो भन्ने कुरा कुनै पनि खुलाइएको छैन। यो सामग्री हामीले अनलाइन डबली मार्फत जस्ताको तस्तै साभार गरेका हौँ। यो कविताप्रति तपाईँको पनि अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।